त्यो मर्न चाहिँ मन लाग्यो, म त जति बेला पनि मरौँ मरौँ मात्रै लाग्छ, एकदम मरौँ मरौँ मात्रै लाग्छ भन्थ्यो हुन्थ्यो। म त मर्नभन्दा त चारचोटि पाँचचोटि डोरी बोकेर हिँडेँ। यी मास्टरले मलाई जोगाएर, मेरा काकी टिचर हुनुहुन्थ्यो, यिनले मलाई मर्न नदिएर मेरा श्रीमतीलाई दबाई गर्न पठाइन्। दबाई गरेर आएपछि अहिले म ठिक छु, मर्न मन लाग्दैन। नभए त म त मौका पर्ने बित्तिकै मरौँ मरौँ लागिहाल्थ्यो। कतिपल्ट त नर्सरी गएँ, घाँस काटिने उसले यसो यताउता हेर्छु, मान्छे देख्छु, मर्ने अवसरै मिलेन। यहीँ नजिकै त्यो पर कदमको रुखमा गएँ मर्न मन, त्यहाँ पनि कसले न कसले देखिहाल्दो रहेछन्, मर्नै पाइनँ। त्यो मर्न मन लागेपछि त एकदम मरौँ मरौँ लागिरहन्छ त्यो। अनि पछि त्यो पहिले त्यो मान्छेलाई डिप्रेसन भएको रहेछ, औषधि गरिसकेपछि ठिक भएर अहिले पनि छँदैछ, मरेको छैन।
हजुर हजुर।
डिप्रेसन फेरि धेरै प्रकारको हुँदो रहेछ नि त, कसैलाई चाहिँ मर्नै मात्रै मन लाग्ने,
त्यो सरै सर त्यस्तो सर त्यो के अरे
हजुर, त्यो थाहा छैन,
कुनै कुनै डिप्रेसनमा
आत्महत्या गर्ने प्रकारका
थाहा भएन।
मर्नै मात्रै लाग्ने।
ती व्यक्तिहरूले पनि सूचना सम्प्रेषणहरू गर्छ, यस्तो यस्तो मलाई चाहिँ यस्तो फिलिङ भइरहेछ,
राखेको छ डिप्रेसन भएका
हाम्रो दिपक दाइ, हाम्रो त्यहाँ
यस्तो अवस्था छ भनेर आउँछ नि सर, होइन?
होइन, त्यस्तो
सर सुमन
र तपाईँ
हुन्छ। जस्तो चाहिँ अघि सरले भन्नुभयो जस्तो
उहाँले पनि निकै एडभर्टाइजमेन्ट गर्नुभएको हो नि त।
दुर्गे सर पनि त्यही हो त।
चाहिँ के छ
हजुर।
दुर्गेश सर होइन,
भनेदेखि जब मनोसामाजिक समस्यामा पर्छ व्यक्ति होइन, मनोसामाजिक समस्यामा जस्तो उहाँले भन्नुभयो डिप्रेसन भन्नुभयो, स्ट्रेस, डिप्रेसन, एन्जाइटी होइन, भनौँ न तनाव भयो होला, त्यस्तै गरी अब भयो के अरे चिन्ता भयो, दुश्चिन्ता बढी हुन्छ एन्जाइटी, अनि त्यस्तै सुसाइडल थटहरू भएको होला, ट्रमा हुन्छ कोही बेलामा आघातको कारणले बढी हुन्छ।
तुलसी सर, तुलसी
अनि त्यस्ता पेसेन्टहरूलाई चाहिँ काउन्सिलिङ गरिरहेको हुन्छौँ हामीले, काउन्सिलरहरूले होइन। अनि त्यो बेलामा पर्छन् उनीहरूलाई पनि हामीले केयर गरेका हुन्छौँ। अब टफ अवस्थामा छ भने हामी उनीहरूको फ्यामिलीलाई उनीहरूले थाहा नपाई काउन्सिलिङ गरेका हुन्छौँ होइन। त्यस्ता चिजहरू हटाइदिने, पन्साइदिने र ती काउन्सिलिङ गरेपछि धेरै मैले नयाँ जीवन पाएँ भन्ने धेरैजना हुनुहुन्छ।
मैले एउटा सुनेको थिएँ, सुनेको भन्नाले महाकवि लक्ष्मीप्रसाद देवकोटाको अवस्थामा चाहिँ देवकोटा कविता लेख्नका लागि बस्दा उहाँ चुरोट खानुहुन्थ्यो अरे, अत्यधिक चुरोट खाने, चुरोट खाएर चाहिँ उहाँ कविता लेख्ने। उहाँले त्यो कोठामा बसेर बन्द कोठामा राखेर कविता लेख्नुहुन्थ्यो अरे। कविता लेख्नका लागि बस्नुभयो, उहाँलाई चुरोट चाहियो। चुरोट चाहिँदाखेरि आफ्नो ड्रवरमा हेर्नुभयो, टुक्रा टुक्री यसो त्यो आफूले खाएको, अब चुरोट नभएको एउटा टुक्रो भेट्टाउनु भएको छ, त्यो के अरे आधी खाएको अलिकति भएको। अनि उहाँले सलाईको बट्टा हेर्नुभयो अरे क्या। सलाईको बट्टा हेर्दाखेरि सलाईको बट्टाभित्र जम्मै एउटा काँटी रहेछ अरे। त्यो काँटीलाई पार्दाखेरि त्यो काँटी पनि सकियो अरे। उहाँ चाहिँ अब मान्छेहरूले उदाहरण दिँदा देवकोटा जस्तो भन्छन् नि त। अनि उहाँ अत्यन्तै निराश भएर अब म आत्महत्या गर्छु, मेरो केही रहेनछ, यति पनि मैले चाहिँ गर्न सकिनँ भनेर उहाँले भनिरहँदाखेरि चाहिँ ढोकामा टक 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 आवाज आयो अरे। एकजना उहाँकै सहयात्री कवि आउनुभयो, ढोकामा टक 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 पार्नुभयो, ढोका खुल्यो क्या। ढोका खोलिसके पछाडि उहाँले त्यो वातावरणलाई उहाँले यसो मूल्याङ्कन गर्नुभयो, बाहिरबाट आउने कविले मूल्याङ्कन गर्दाखेरि चाहिँ उहाँलाई वास्तवमा चुरोट रहेनछ अथवा उहाँले त्यही फिलिङ गर्नुभयो अथवा अर्कै प्रकारले फिलिङ गरेर एक बट्टा चुरोट र एउटा के अरे सलाई ल्याएर दिनुभयो। उहाँले चुरोट खानुभयो, त्यस पछाडि आफ्नो कविता लेख्नुभयो सानो गफ गरेर। र उहाँले त्यस पछाडि भन्नुभएको थियो अरे, आखिर उहाँ चाहिँ अत्यन्तै के भन्छ यो धर्म नमान्नेलाई के भन्छ नास्तिक मान्छे।
नास्तिक।
त्यस पछाडि उहाँले आखिर श्रीकृष्ण रहेछ यस, न भक्ति भो न भो विवेक भनेर उहाँले लेख्नु भएको थियो अरे। र यसरी गडले पनि बचाइदिन्छ है भन्नुभएको थियो अरे। त्यस्तो साथै अघि भने जस्तो इमिडिएटली कसैले त्यो टाइमलाई अलिकति एक्सटेन्सन गरिदियो भने पनि तर्काउन सक्यो भने तर्केर बाँच्न सक्दो रहेछ भन्ने कुरा
तर्काउन सक्यो भने तर्कियो।
ए हजुर भनेका
जाने।